अहिले चाहिँ हामी यो फस्कु चोक भन्ने ठाउँमा आएको छौँ। यो सितापाइला चोकबाट 1.5-2 किलोमिटर माथि र हाम्रो यताबाट अगाडि गयो भने भीमढुङ्गा पुग्छ भने यतापट्टि चाहिँ हाम्रो यो जग्गा उमा गाउँ, जयन्ती गाउँ जाने बाटो भइहाल्यो। फस्कु चोक यसलाई नै भन्छ। यो हाम्रो पद्मा कोलोनीहरू यही त हो।
Third phase.
Third phase
Third phase.
ल यो हाम्रो रामकोट भीमढुङ्गा जाने भयो।
यताबाट रामकोट भ्याउनु
जस यहाँबाट नजिकै छ हाम्रो जग्गा, त्यस्तै 2 किलोमिटर जति होला। यताबाट चाहिँ हाम्रो सितापाइला पद्मा कोलोनी जाने बाटो भइहाल्यो। यो चाहिँ यहाँबाट 3 किलोमिटर जति पर्छ हाम्रो यो जग्गा के सितापाइला चोक। घरहरू पनि बनाएर बसिरहेको छ यहाँनिर टन्ने।
माथि गाउँ जाने
यो माथि गाउँ जाने बाटो व्हाइट गुम्बा जाने होला होइन, यस्तो छ रामकोटहरू। जग्गा यो भइहाल्यो,
बाटो
बाटो यो भइहाल्यो,
यतापट्टि पनि
13 फिटको बाटो यो जग्गा यो भयो। यो मुनिको यो माथिको यता पारिपट्टि हसन टार, स्विच टार पनि देख्छ यहाँबाट। राम्रो छ दृश्य। यहाँ हाम्रो गाउँ बस्तीहरू चाहिँ यसरी रहेको छ। यो हामी अहिले 4 किलोमिटर होला है दाइ, 4 किलोमिटर जति आएको छ सितापाइला मेन चोकबाट।
4 किलोमिटर।
हाम्रो यो उमा गाउँ भन्दो रहेछ। अनि यो हाम्रो जग्गामा रहेको यो बाटो चाहिँ 13 फिटको छ। अनि यतापट्टि यो चाहिँ 20 फिटको, योभन्दा मुनिको बाटो पनि 20 फिटको प्लानिङको जग्गा हो, एकदम राम्रो छ। यहाँबाट माथि माथि जाने बाटोहरू पनि रहेछ। यसरी जग्गा हाम्रो यो तल र यता माथि छ। 3 3 कित्ताको 6 कित्ता छ यहाँ, 6 कित्ता अनि 5-5 आनाको हो नि त 6 है, 4-4 आनाको 3 टुक्रा, 5-5 आनाको 3 टुक्रा, आनाको 14 पऱ्यो।
4 4 4 आनाको 3 टुक्रा। 5 5 आनाको 3 टुक्रा।
अनि हाम्रो यो दक्षिण मोडा पऱ्यो भने यता हाम्रो यो उत्तर मोडा पऱ्यो। अनि ट्रेस यो कति रहेछ हेर्नुभयो ट्रेसमा लम्बाइ चौडाहरू
लम्बाइ सबै त्यही 32 34 छ अगाडि त्यस।
32 32 34 जस लम्बाइमा प्लानिङको भनेपछि बुझ्नु सक्नुहुनेछ नि। यसरी मिलाएर राखेको हुन्छ। घाम पनि मजाले लाग्दो रहेछ। यहाँबाट कहाँ निस्किन्छ त? सितापाइला जाने ठाउँ हो कि?
यताबाट सिधा पाइला
यसरी राम्रो रहेछ, यो प्लानिङ गरेको जग्गा रहेछ। अनि केही अब हजुरहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, दाईको नम्बर राखिदिन्छौँ। यसरी हुन्छ। यस्तो छ जग्गा, सर जग्गा यही हो, जग्गा हाम्रो यही हो। जग्गामै जानु भन्नुभयो,
तलबाट सर जग्गा छ।
यहाँबाट जाउँ कि? यो हाम्रो जग्गा। अनि यहाँ अगाडि चाहिँ हाम्रो यहाँबाट 3 किलोमिटर माथि गएपछि भीमढुङ्गा बस पार्क आउँछ। यतातिर रामकोट यता भयो, रामकोट भीमढुङ्गा। यो 5 आना छ, जम्मा 70 लाख पऱ्यो भने त 5 आनाको।
टोटल 5 आनाको जम्मा 70 लाख।
यो भयो हाम्रो जग्गा, यस्तो छ। यतापट्टि यस्तो छ यो जग्गा भइहाल्यो।
अब यो सबै
यो जग्गा राम्रो रहेछ, मिलेको, अब प्लानिङ गरेको ठ्याक्क गाउँहरू बस्तीहरू यसरी बसेको छ।
रामकोटतिर पनि देखाउनु।
यो यता अगाडिको चाहिँ रामकोट हो, सट्ट मिलेको रामकोट भइहाल्यो। बाटो यहाँ मेन रोड यो भइहाल्यो।
मेन रोड हो त्यो।
मेन रोडबाट यही
4-5 किलोमिटर।
4-5 किता माथि भने चाहिँ 50 मिटर माथि भनौँ न पर्छ यो। अब केही जिज्ञासा छ भने हाम्रो फोन नम्बर राखिदिन्छु, त्यहाँ दाइलाई फोन गरेर बुझ्नु न, उहाँलाई, उहाँको आफ्नै प्लानिङ रहेछ, उहाँसँग सल्लाह गरेर लिनुभयो भने हुन्छ है। केही छ भने सोध्नु होला।